हरिहर भगवानको, मर्यादा पुरुषोत्तम भगवान श्री रामको, देवघाट धामको, परब्रह्म परमात्मा श्री हरिहरको कृपाले गर्दा भगवानकै दिव्य स्वरूप जो अध्यात्म रामायण छ त्यसलाई हामीहरू श्रवण गरिरहेका छौँ। अध्यात्म रामायणमा परमात्माको सगुण साकारको पनि चिन्तन गरिएको छ। जो व्यक्ति निर्गुण तत्त्वलाई जान्न सक्दैनन् तिनी व्यक्तिहरूलाई कृपा गरेर परमात्मा सगुण साकारको भनिदिन्छ। जो व्यक्ति मुक्तिनाथ अथवा गोसाईकुण्ड जान सक्दैनन् तिनी व्यक्तिहरूको लागि जसरी गङ्गा गण्डकी प्रवाहित हुँदै हाम्रो घर दैलोसम्म आइपुग्नुहुन्छ। हामीहरू देवघाटमा बसेका छौँ, दुईतिर दुईटा गण्डकीहरू प्रवाहित भइरहेका छन्। किन प्रवाहित भएर यहाँ आएका हुन् भन्दा हामी गोसाईकुण्ड जान सक्दैनौँ, पहाड छ, चढ्न सक्दैनौँ, मुक्तिनाथ जान सक्दैनन्, गाह्रो छ, अक्सिजन पुग्दैन। त्यस्ता व्यक्तिहरूलाई कृपा गर्नको लागि जसरी गङ्गा उहाँबाट प्रवाहित हुँदै हुँदै यो देवघाटसम्म तपाईँ हामीलाई कृपा गरेर आउनुभएको हो, त्यस्तै प्रकारले परमात्मा श्री राम पनि आफ्नो स्वरूपलाई छोडेर तपाईँ हामीलाई को उद्धार गर्नको लागि तल झर्नु भएको छ। आफ्नो स्वरूपलाई छोडेर तल झर्दै झर्दै सगुण साकारको बन्नुभएको छ। कुनै भक्तले भने, हे भगवान, हाम्रो पनि उद्धार हुनुपर्दछ, हामी नाम र रूपमा चिप्किएका छौँ, अल्झिएका छौँ, जन्म जन्मान्तरदेखि हामीहरू नाम रूपबाट बाहिर निक्लिन सकेका छैनौँ, हाम्रो पनि उद्धार हुनुपर्दछ भनेर परमात्मासित प्रार्थना गर्दछन् के भक्तले। किनकि हजुरले नै बनाएको नाम रूप हो, हामी यो नाम रूपलाई हजुरभन्दा भिन्न देख्दैनौँ, जान्दैनौँ। किनकि हाम्रो सिद्धान्तको अनुसार शक्ति र शक्तिमान एउटै हुन्छ, आगो र तातो एउटै हुन्छ। आगो अलग हो, तातो अलग हो भने त भिन्न भिन्न ठाउँमा उपलब्ध हुनुपर्ने थियो। तसर्थ हजुर र हजुरको यो नामरूप एउटै मान्दछौँ हामी नामरूपका उपासक छौँ, हाम्रो पनि उद्धार हुनुपर्दछ भनेर भक्तले प्रार्थना गरे। गरेपछि भगवान भन्नुहुन्छ, यदि उद्धृत हुन चाहन्छौ, मुक्त हुन चाहन्छौ, मोक्ष चाहन्छौ भने त वेदान्त पढ, ठुला ठुला साधनाहरू गर, यी साधनालाई सिँढी बनाएर, यिनलाई सिँढी बनाएर सिँढी प्रति सिँढी चढ्दै माथि आऊ भनेर भगवानले भन्नुभयो। भन्दाखेरि भक्तले भन्दछन्, भगवान यसरी चढ्न सक्ने भए त हामी किन प्रार्थना गर्थ्यौँ र? प्रार्थना गरेकै यही भएको हुनाले हो कि हामी चढ्न नसकेर हो। चढ्न सक्ने व्यक्तिले त प्रार्थना गर्दैन। तसर्थ हामीहरूले हजुरलाई प्रार्थना गरेका छौँ, भगवान हामी चढ्न सक्दैनौँ। अनि भक्तहरूले भन्दछन्, हे भगवान, जो सिँढी छ नि सिँढी, त्यो माथि जानको लागि पनि हुन्छ, तल ओर्लिनको लागि पनि हुन्छ क्या? सिँढी देख्नुभएको छ हजुरहरूले? के को लागि हुन्छ? माथि जानको लागि पनि हुन्छ, तल ओर्लिनको लागि पनि हुन्छ। जसलाई सिँढी बनाएर हामी माथि जान्छौँ भने हजुर त्यही सिँढीबाट ओर्लिदिनुहोस् न। जसलाई सिँढी बनाएर हामी जान्छौँ त्यही सिँढीबाट ओर्लिन पनि सकिने भएको हुनाले तपाईँ पनि ती साधना, ती शास्त्रहरूलाई सिँढी बनाएर त्यहाँबाट तल झर्दै झर्दै हाम्रो देहलीसम्म, हाम्रो आँगनसम्म आइदिनुहोस् न भनेर भक्तले प्रार्थना गरेपछि परमात्माले अवतरण लिनुभएको। अवतरण भनेको बुझ्नुहुन्छ, झर्नुलाई भन्छन् कि सिँढी बाई सिँढी परमात्मा झर्दै झर्दै कहिले राम बनेर, कहिले श्याम बनेर, कहिले मतलब शिव बनेर, कहिले दुर्गा बनेर हामीहरूलाई यस्ता दिव्य पावन लीलाहरू श्रवण गराएर अथवा यी पावन लीलाहरू देखाएर त्यस्तो देदीप्यमान स्वरूप देखाएर परमात्माले हाम्रो मनलाई आकृष्ट गर्दछ, खिच्दछ आफूतिर। परमात्मा अत्यधिक सुन्दर छ कि परमात्माको स्वरूप, परमात्माको स्वरूपले नै व्यक्तिलाई खिच्दछ। कसैले चित्त खिचिएन भने भगवान श्रीकृष्णले आँखा झिम्काएर हुन्छ कि, त्यससित क्रीडा गरेर हुन्छ कि, त्यसका घैँटो फोरेर हुन्छ कि, जिस्काएर हुन्छ कि, आफूतिर खिचेरै छोड्नुहुन्छ कि? त्यति गर्दा पनि कसैको मन आकृष्ट भएन, परमात्मातिर खिचिएन भने परमात्मा श्रीकृष्णले बाँसुरी बोकेर हिँड्नुहुन्छ। बाँसुरीलाई संस्कृतमा वंशी भन्छन् कि हो। वंशी भनेको किन लिएर हिँड्नुहुन्छ परमात्माले? कसैको मन अत्यधिक हठिलो रहेछ, परमात्माको देदीप्यमान रूप देख्दा पनि आकृष्ट भएन, परमात्माको त्यस्तो पवित्र मतलब दिव्य चरित्रले पनि आकृष्ट गरेन भने त्यो व्यक्तिलाई पनि आफूतिर खिच्नको लागि, कृपा गर्नको लागि परमात्माले के बोकेर हिँड्नुहुन्छ? वंशी बोकेर हिँड्नुहुन्छ। बोटेलाई देख्नुभएको छ हजुरहरूले, उसले एउटा बल्छी बोकेर हिँड्छ क्या। के बोकेर हिँड्छ? बल्छी। त्यो पनि वंशी शब्दबाटै बनेको हो क्या। त्यसको त्यो धागोको अग्रभागमा यस्तो चोपिलो उसले काँडो फलामको बनाएर राखेको हुन्छ। कुनै माछा त्यसै सहजै आएनन् भने उसले के गर्दछ? त्यसमा केही खाद्य पदार्थ लगाएर पानीमा यसरी छोड्दछ, अनि त्यसमा खाद्य पदार्थको लाई खानको लागि आउँछन्, अनि त्यही बेला झ्याप्प समात्दछ, होइन? त्यस्तै प्रकारले त्यसलाई पनि वंशी भन्दछ। यो वंशी किन लिएर हिँड्दो रहेछ उसले? कोही माछो मानेन भने, जालमा आउन मानेन भने त्यो माछोलाई पनि फकाएर लोभ्याएर आफ्नो बनाउनलाई हो कि होइन? त्यस्तै प्रकारले परमात्माले पनि यो देदीप्यमान रूप लिएर हिँड्नुहुन्छ हामीलाई फकाएर आफ्नो बनाउनको लागि। त्यति भएन भनेर बाँसुरी बोकेर हिँड्छ, वंशी बोकेर हिँड्नुहुन्छ। रामजीले दिव्यतम सहज र स्वाभाविक क्रियाहरू गरेर सबै व्यक्तिहरूलाई आफ्नो बनाएर उद्धार गर्नको लागि भगवान श्रीराम यसरी अवतार लिनुहुन्छ र दिव्य लीलाहरू गर्नुहुन्छ। यी पावन प्रसङ्गहरूलाई हामीले श्रवण गरिरहेका छौँ। भगवानले लीला किन ग्रहण गर्नुहुँदो रहेछ, किन आविर्भाव हुनुहुँदो रहेछ, यो रहस्य बुझ्न सकेनौँ भने सामान्य व्यक्तिकै जन्म जस्तै, सामान्य व्यक्तिकै विवाह जस्तै हामी पनि अल्झिन्छौँ कि भनेर दिव्य रहस्यलाई प्रतिपादन गर्नको लागि यो अध्यात्म रामायण हो कि। अन्यत्र विवाहका मात्रै कुरा हुन्छन्, यो विवाहले भन्न खोजेको के हो भनेर बताइँदैन। जहाँ विवाहले भन्न खोजेको के हो, ताटका भनेकी को हुन्, हैन, सुबाहु भनेको को हो, मारिच भनेको को हो, यसको चिन्तन गरिएको छ। तसर्थ नै यसको नाम के हो? अध्यात्म रामायण। अध्यात्म रामायण हुनुको मतलब बुझ्नुभयो नि, यहाँ आध्यात्मिक चिन्तन गरिएको छ सबै पदार्थको। विवाह किन गरिएको परमात्माले भन्दा परमात्मा भनेको ज्ञान स्वरूप हुनुहुन्छ, तर ज्ञान त्यो दिन बलवान हुन्छ जुन दिन भक्ति समन्वित भयो भने, सीतासित मिल्यो भने। यदि केवल ज्ञान छ भक्ति छैन भने त्यो ज्ञान पनि त्यति राम्रो मानिँदैन हो। अद्वैत वीथि पथिकै रूपास्य इत्यादि प्रकारले मधुसूदन सरस्वतीले भन्नुहुन्छ कि ठुला ठुला ग्रन्थहरू लेखिसक्नुभएका मधुसूदन सरस्वती ज्ञानीमा अग्रगण्य हुनुभएका, काशीमा सबै विद्वानहरूलाई आफ्नो प्रभाव विद्वत्ताबाट चमत्कृत गर्नुभएका मधुसूदन सरस्वती जब एक दिन घुम्दै घुम्दै वृन्दावनतिर जानुभएको थियो, उहाँले भन्नुहुन्छ केनापि सठेन वयम हठेन दासीकृता, यो गोपीहरूबाट आराध्य जो भगवान श्रीकृष्ण हुनुहुन्छ उहाँको देदीप्यमान रूप देखेर म त दासी बने। कसले को भन्दै हुनुहुन्छ? जो निर्गुण परमात्माको राम्रोसित व्याख्या गर्न सक्ने, काशीका विद्वानहरूलाई चमत्कृत गर्नुभएको, गीतामा हजुरहरूले गुरु महाराजबाट सुनिराख्नु भएको थियो, उहाँले टीका लेख्नुभएको, गुरु महाराजले जो व्याख्या गर्नुभएको थियो नि मधुसूदनी सरस्वतीको टीका हो त्यो। अद्वैत सिद्धि जस्ता ठुला ठुला ग्रन्थ लेख्नुभएका व्यक्ति पनि भन्नुहुन्छ मैले परमात्मालाई अब जाने, वंशी विभूषित गरेर मैले भन्नुभएको। अन्तिममा भन्नुहुन्छ कृष्णात् परम किमपि तत्त्वमहं नजाने, म कृष्णको तत्त्वभन्दा अरू केही जान्दिनँ, परमात्माको यत्रो देदीप्यमान स्वरूप रहेछ, म त बेकारको त निर्गुण निराकारमा चक्करमा फसेको रहेछु, शुष्क बनेको रहेछु र बेस्वादिलो बनेको रहेछु, विरस बनेको रहेछु। कहाँ? त्यो निर्गुण निराकारको तत्त्वमा बेकारको फसेको रहेछु। वास्तवमा आनन्द त कहाँ रहेछ? यहाँ रहेछ। उहाँले हिसाब लगाउनुहुन्छ कि जो परमात्माको निर्गुण तत्त्वलाई जानेको व्यक्तिले परमात्मालाई भज्दछ भने त्यसले त्यो निर्गुण तत्त्व जानेको भन्दा 100 गुणा धेरै आनन्द प्राप्त गर्दछ अरे। मुक्ति सत्ताधिका पारमार्थिकम अद्वैतम द्वैतम भजन हेतवे तादृशी यदि भक्ति स्यात्। यदि परमात्मालाई जानेर परमात्मातिर आकृष्ट भएर परमात्माको भजन गर्दछ भने त्यो व्यक्तिले 100वटा मुक्ति पाए बराबर आनन्द प्राप्त गर्दछ। हो, तसर्थ ज्ञानमा भक्ति समन्वित भएन भने पुरा हुँदैन भनेर भगवान श्रीरामले के गर्ने तयारी गर्दै हुनुहुन्छ? विवाह गर्ने तयारी गर्दै हुनुहुन्छ। भगवान श्रीराम भनेको ज्ञान अनि सीता भनेको भक्ति। तसर्थ ज्ञानमा के चाहिन्छ? भक्ति चाहिन्छ। तसर्थ यो विवाहको प्रसङ्ग हजुरहरूलाई श्रवण गराइँदैछ। हिजो हामीहरूले श्रवण गर्यौँ विश्वामित्रसित भगवान राम र लक्ष्मण धनुर्यज्ञको लागि जानुभएको थियो र धेरै व्यक्तिहरूले पनि धनुष तोड्न सकेका थिएनन्। तोड्न नसकेपछि जनक महाराज दुखी हुनुभयो। यो सभामा यत्र यत्र ठुला ठुला क्षत्रिय योद्धाहरू वीरहरू आएका छन्, यिनी व्यक्तिहरूले पनि सीताले उठाएको सामान्य धनुष पनि उठाउन सकेनन्। यत्र यत्र व्यक्तिले उठाउन सकेन। अरे तिमीले त ठुला ठुला साहसी के अरे ठुला ठुला पहाडै उठाउँथ्यौ, यो धनुष किन उठाउन सकेनौ भनेर कसैले सोध्दछन् कि राजाहरूलाई। राजाहरूले भन्दछन् जब म धनुष उठाउन भनेर गएको थिएँ भगवान् शङ्करले च्याप्प समातेर बस्नुभएको थियो कि उठाउँछ कि भनेर। यो सीताको अधिकारी छैन, यसले उठाइहाल्यो भने त फेरि बर्बाद हुन्छ भनेर भगवान् शङ्करले समातेर बसेको मैले देखेँ। अनि कहाँबाट सक्ने त नि मैले? कसैले के भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्, त्यही भएर मैले नसकेको भन्दछ। जनकजी महाराज दुखी हुनुभयो। मैले घोषणा गरिहालेँ, नगर्नुपर्ने रहेछ यस्तो घोषणा। घरमा सुन्दर कन्या छिन् तर यिनको विवाह गर्न सकिनँ भने मलाई जीवनभर पीडा रहनेछ। कसैले पनि यो सभामा यो धनुषलाई उठाउन सकेनन् भनेर अत्यधिक दुखी भएपछि विश्वामित्रजीले रामजीलाई आज्ञा दिनुभएको छ, हैन? यहाँ पहिले किन रामजी पनि त धनुर्यज्ञको लागि आउनुभएको थियो, सबै राजाहरू जाँदाखेरि रामजीलाई विश्वामित्रजीले आज्ञा किन नदिनु भएको थियो? पहिले दिनुपर्ने होइन र भन्दा तुलसीदास महाराज राम्रो भाव प्रकट गर्नुहुन्छ। यहाँ अध्यात्म रामायणमा त छैन, तुलसीदास महाराज भन्नुहुन्छ यदि पहिले आज्ञा दिएका भए सामान्य राजाको झैँ रामजी पनि त्यो धनुष उठाउनको लागि लाइनमा बस्नु पर्थ्यो, किनकि मैले आज्ञा दिने बित्तिकै रामले अक्षरशः पालन गर्दछ। सामान्य राजाहरूको झैँ राम पनि त्यो लाइनमा नबसुन् भन्नको लागि हो। अथवा अर्को भाव प्रकट गर्नुहुन्छ, हे राम तिमी सीताको लागि यो धनुर्भङ्ग गर्ने होइन है, तिमी आफ्नो अभिमान बढाउनको लागि धनुर्भङ्ग गर्ने होइन है। हेर त, सीता भक्तिका जो पिता छन्, सीता भक्तिका पिता छन् जो जनकजी महाराज हुनुहुन्छ, उहाँको दुःख भएको छ, उहाँ कष्टमा हुनुहुन्छ, परिताप गर्नुभएको छ।
त्यो परिताप नष्ट गर्नको लागि मात्रै तिमीले धनुष भङ्ग गर्ने हो है। यो भाव देखाउनको लागि विश्वामित्रजीले अहिलेसम्म के गर्नुभएको थिएन, आज्ञा दिनुभएको थिएन। जब जनकबाट त्यो भाव प्रकट भयो, खिन्नता आयो, दुखी हुनुभयो, अनि रामजीले आज्ञा, विश्वामित्रजीले आज्ञा गर्नुभएको छ। अनि त्यसपछि रामजीले गएर प्रदक्षिणा गर्नुहुन्छ धनुषलाई, अनि भगवान शङ्करलाई स्मरण गर्नुहुन्छ, हे भगवान शङ्कर हजुरको नै धनुष हो, हैन, हजुरले सहयोग गर्नुहोस्। अनि भगवान शङ्करले सहयोग नगर्ने प्रसङ्गै भएन। त्यसपछि धनुष छिन्न भिन्न भएको थियो। अब सीता विवाहको लागि सीताजीले, मतलब विवाहको लागि सीताजीले वरमाला पनि लगाइदिइसक्नु भएको थियो हैन। वरमाला लगाएपछि विवाह लगभग भयो कि देवी देवताहरू प्रसन्न भएका छन्, सबै नगरमा आनन्द नै आनन्द भइरहेको छ। तर पनि वैदिक विधिले विवाह गर्नुपर्दछ भनेर ब्रह्माजीले स्वयं नारदजीलाई लग्न निकालेर पठाउनु भएको छ। कसले निकाल्नु भएको? स्वयं विधि विधानका विशेषज्ञ ब्रह्माजीले आफ्ना सुपुत्र जो नारदजीलाई बोलाएर यो दिन एकदमै शुभ मुहूर्त छ, रामजीको विवाह यो दिन गरिनुपर्दछ भनेर नारदजीले उहाँबाट त्यो पत्र लिएर आउनुभएको थियो। यहाँ जनकजीले पनि आफ्ना के अरे जानकार व्यक्तिहरूलाई बोलाएर राम्रो मुहूर्त निकाल्नु भएको थियो। गजब के भयो भने नारदजीले जो पत्र लिएर आउनुभएको थियो त्यो पत्रमा जुन समय, जुन बार, जुन काल बताइएको थियो, यहाँका विद्वानहरूले पनि त्यही समय, त्यही काल, त्यही बार निकालेका रहेछ। हो, त्यो शुभ मुहूर्तमा विवाह गर्ने निर्णय भयो। हेर्नुहोस् त कस्तो परम्परा है। बालाई पनि सोध्ने होइन कि रामजीको बालाई सोध्ने विवाह गर्ने भनेर, बाबामा कसैलाई सोधिएको छैन। गुरुले वशिष्ठजीले विश्वामित्रजीले बसेर निर्णय गर्नुभयो, हुन्छ त्यो दिन रामजीको विवाह गर्ने हो भनेर। कति अधिकार दिएको छ गुरुलाई, हैन? गुरुले निर्णय गरे पुग्ने कि बाबामालाई पनि सोध्न नपर्ने। हाम्रो हजुरबाले सुनाउनुहुन्थ्यो, कसैको विवाह गर्नु पर्यो भनेर केटी हेर्न भनेर माडीबाट आउनुभयो रहेछ। हिँडेर आउँदाखेरि अब यता आइपुग्दा अँधेरो पर्यो भयो। अनि अब केटी जुन घर हेर्न जानु थियो तिनलाई गएर भन्नुभयो, भाइ तिम्री कन्या हाम्रो केटोसित विवाह गर्नु छ, खोइ देखाऊ भन्दा होइन उनी त घाँस काट्न गएछ। अनि भनेपछि उहाँले के भन्नुभयो भने घाँस काट्न गएछन् भने तिनको आँखा पनि राम्रो छ, हात पनि राम्रो छ, खुट्टाले हिँडेकी पनि छन्, यति भए हामीलाई पुग्यो, राम्री छन्, होइन? अब निर्णय गरेर उनीहरू गए, उनलाई माडी पुग्नु थियो, हेर्नु नि परेन कि। त्यति धेरै रूपको पछाडि हुँदैन थिए पहिला पहिला, स्वभाव चरित्रको उपर हुन्थे। अहिले त नहेरिकन के के हो के के नगरिकन विवाह गर्दैन। अस्तु भन्न खोजेको यहाँ गुरुले निर्णय गर्नुभयो भयो कि। अब दूतलाई बोलाइयो, हे छिटोमा छिटो अयोध्यामा जाओ, जहाँ दशरथ हुनुहुन्छ, माता कौशल्या हुनुहुन्छ, सुमित्रा हुनुहुन्छ, कैकेयी हुनुहुन्छ, गुरु वशिष्ठजी हुनुहुन्छ, उहाँलाई तिमीहरूले सूचना दियो, यो दिन विवाह गर्ने निर्णय भयो, हजुरहरू आउनुहोस्। ल हेर्नुहोस् त, विवाह गरौँ कि नगरौँ भनेर सोध्ने होइन कि यो दिनमा विवाह हुने निर्णय भइसकेको छ, रामजीको र सीताजीको विवाह हुने तयारी भएको छ, हजुरहरू जसरी पनि आउनुपर्दछ है भनेर गुरुले पत्र लेखेर, मतलब यता जनकजीले पत्र लेखेर पठाउनु भएको छ। दूत जान्छन् र दशरथलाई पत्र दिन्छन्। दशरथले त्यो पत्र देखेर हृदयसित लगाउनु भयो, रामजीको यहाँबाट समाचार आएको छ रे भनेर। अनि भाव प्योर भएर पढ्न थाल्नुहुन्छ। त्यहाँ जब विवाहका प्रसङ्गहरू श्रवण गर्नुहुन्छ, दशरथजी अत्यधिक प्रसन्न हुनुहुन्छ। अनि आफ्नो गलाबाट देदीप्यमान मणिमाणिक्यले भरिएको माला निकालेर त्यो दूतलाई राम्रो समाचार तैँले सुनाइस् भनेर लगाउन थाल्नुभएको थियो। दूतले भने, महाराज तपाईँले अनीति गर्दै हुनुहुन्छ। दशरथजीले भन्नुहुन्छ, के अनीति गर्दैछु? तिमीले शुभ समाचार सुनाएका छौ, जसले शुभ समाचार सुनाउँछ त्यसलाई सगुन भन्छन्, त्यो दिनुपर्दछ, त्यो दिँदैछु भन्दा होइन, म त कन्या पक्षको हुँ। अरे कन्या पक्षको भएर के भयो त नि?
होइन, मैले सीताजीलाई आफ्नी छोरी मान्दछु। जनकपुरमा जति पनि व्यक्ति छन् ती सबैले के गर्दछन्, सीतालाई आफ्नी छोरी मान्दछन्। मेरी छोरी हजुरलाई दिइँदैछ अनि हजुरबाट मैले केही लिन सक्छु र? यो त अनीति हुन्छ। मैले सीतालाई छोरी नमानेका भए लिन पनि सक्थेँ होला, तर हामी सबैले आफ्नी छोरी सीता मान्दछौँ, तसर्थ केही पनि लिँदैनौँ भनेपछि दशरथजीलाई यो भाव राम्रो लाग्यो। अनि दशरथजी स्वयं दुकुर्दै जानुभएको छ। माता कौशल्या आदिलाई सोध्नुहुन्छ, भन्नुहुन्छ, शुभ समाचार, हेर यस्तो पत्र आएको छ भनेर। अनि दुकुर्दै दूत पठाउनुहुन्छ, हे दूत हो, भगवान राम कस्तो हुनुहुन्छ ल भन भन्दा दूतहरूले भन्दछन्, हजुरका दुईटा छोरा यस्ता छन् जसलाई देखेपछि अब केही देख्ने इच्छै भएको छैन भनेर खुब प्रशंसा गरेका छन्। रात्रिको समयमा पनि सबै एकत्रित भएर दूतबाट भगवान रामले कस्तो देख्यो तिमीले, के के गर्दै गरेको देख्यौ, कस्तो हुनुहुन्छ भनेर भगवान रामका चरित्रहरू श्रवण गरिरहेका छन्। भोलिपल्ट बिहान हुन नपाउँदै दशरथजीले पुरै नगरमा घोषणा गराइदिनु भयो, रामजी र सीताजीको विवाह हुने निर्णय भइसकेको छ, जो पनि जन्ती जान चाहन्छन् भोलि बिहान तयार भओ भनेर। भरतजी पनि यता तयार हुनुभएको छ, शत्रुघ्न के अरे कौशल्या माताहरू पनि सबै तयार हुनुभएको छ। हो, गुरु वशिष्ठहरू, अरुन्धतीहरू जति पनि छन् ती सबलाई रथमा घोडामा हालेर दशरथजी पनि आतुर हुँदै यहाँ शब्द लेख्नु भएको छ, मिथिला गमनार्थाय त्वरया मास मन्त्रिण गच्छन्तु मिथिलां सर्वे गजास्व रथपत्तय रथम आनय मे शीघ्रम। दशरथजी अधीर हुनुभएको छ, कतिखेर रामजीलाई देख्न पाइन्छ भनेर। छिटो ल्यायो रथ। गम्भीर स्वभावमा रहने दशरथजी पनि आज आत्तिनु भएको छ र भन्नुभएको छ। यो 6 अध्यायको 37 नम्बरको श्लोक 33 नम्बरको पृष्ठमा छ है। 37 नम्बर 36 37 मा जानुहोस् त। रथम आनय मे शीघ्रम, छिटो रथ लिएर आओ। गच्छामि अद्यैव मे चिरम, ढिलो भइसकेको छ, आजै जाने हो हामी सबै। दशरथजी राजा भएको व्यक्तिले प्रजाको सामने आएर एकदम धीर व्यवहार गर्नुपर्ने थियो, आज आत्तिनु भएको छ, कति छिटो रामजीको दर्शन होला भनेर। वशिष्ठहरूलाई अगाडि राखेर, रामजीका आमाहरूलाई पनि अगाडि राखेर, कोही घोडामा जाँदैछन्, कोही रथमा चढेका छन्, कोही अश्वमा चढेका, हाथीमा चढेका छन्। यस प्रकारले सबै व्यक्तिहरू रामजीको विवाहको लागि मिथिला प्रदेश भनेको नेपालमा आए। कहाँबाट आए? अयोध्याबाट। कहाँ आए? मिथिलामा आए, नेपालमा आए। अहिले पनि आउँछ नि, अहिले पनि प्रत्येक वर्ष रामजीको विवाहको दिन हो आज, ल जाम भनेर वहाँबाट सबै आउँछन्। अनि यहाँकाले जन्तीलाई चाहिँ स्वागत गर्दछन्, सत्कार गर्दछन्, अनि यहाँबाट विदाई गर्दछन्। अहिले पनि प्रचलन छ त्यस्तै प्रकारले आयो। जनकजी महाराजले बिचमा आउँदा खाने व्यवस्था गर्नुभएको थियो, बस्ने व्यवस्था गर्नुभएको थियो। कति दिन लाग्छ अयोध्याबाट यहाँ आउँदा? 2-3 दिन त पक्कै लाग्छ, हिँडेर आउनु पर्यो पहिलाको व्यवस्था अनुसार। बिचबिचमा खाने व्यवस्था, बाटो कहीँ छैन भने बाटो पनि बनाइदिनु भएको थियो रथ घोडा गाडी आउनको लागि। अनि बस्ने स्थान, सुन्दर स्थान बनाउनु भएको थियो। त्यो बस्ने स्थानमा उहाँहरूलाई बसाले सकेपछि रामजीलाई लाग्यो मेरो पिताजी आउनुभएको छ। भित्रबाट रामजी आत्तिनु भएको छ। हे लक्ष्मण, हिजो त बाजागाजा आवाज आइरहेको छ, पिताजीहरू आउनुभयो जस्तो लागेको छ, त्यसै दुगेर जानु त भएन, गुरुजीको आज्ञा छैन, अब के गर्ने होला? गुरुजीले जा भन्दै नै हुन्थ्यो नि। गुरुजीको अगाडि पछाडि हिँड्नु भएको छ, कतिखेर गुरुजीले आज्ञा गर्नुहुन्छ भनेर। गुरुजीले पनि आशय बुझ्नुभयो र भन्नुहुन्छ, जाऊ हेर्नु, राम भएर पनि गुरु आज्ञा बिना अगाडि बढ्न सक्नुभएको छैन। भित्रमा अत्यधिक भाव छ, पिताजीलाई कतिखेर दर्शन गरौँला, मातासित कतिखेर अँगालो हालौँला भन्ने छ, वात्सल्य उम्डिएको छ भित्रबाट। धेरै दिन भयो आमा बुवालाई नदेखेको, यस्तो शुभ समाचारको बेला त आमा बुवाको काखमै हुर्किन चाहन्छ बालक, तर पनि गुरु आज्ञा छैन, कसरी जान सकौँला भनेर अधीर हुनुभएको थियो। यो अधीरतालाई भगवान गुरु विश्वामित्रले चिन्नुभयो, जान्नुभयो र आज्ञा दिनुभयो, जाऊ राम भनेपछि दुकुर्दै राम भगवान जानुभएको छ। दशरथजीले रामजीलाई देखेपछि दृष्ट्या पश्यामि ते राम मुखम फुल्लाम्बुजोपमम, फुलिरहेको कमलको झैँ रामजीलाई प्रसन्न मुखको देख्नुभयो त अँगालोमा हाल्नुभयो। आग लिङ्ग भनेको एकदमै चरप्प बाँध्नुभयो, जसरी भर्खरै जन्मिएको बाछोलाई गाईले चाट्न थाल्दछ, सुँघ्न थाल्दछ, त्यस्तै भएर इत्युक्त आग्रह मतलब यो शिर भागलाई सुँघ्न थाल्नुभएको छ। हर्षेण महता विष्टो ब्रह्मानन्दम गतो सुखी, अत्यधिक आनन्द आएको छ दशरथजीलाई आज, मानौ मैले ब्रह्मानन्दै प्राप्त गरेको छु, योभन्दा ठुलो आनन्द त कुनै पनि हुन सक्दैन। रामजी आज मेरो काखमा हुनुहुन्छ, अँगालोमा हुनुहुन्छ, अनि उहाँको मैले यो मूर्ध भागलाई सुँघ्न पाइरहेको छु भनेर अत्यधिक प्रसन्न हुनुभएको छ। अनि राम भगवान आमाहरूसित पनि मिल्नुहुन्छ, अरू भाइहरूसित पनि मिल्नुहुन्छ। सबै व्याकुल छन्, कसरी मिल्ने होला राम भगवानसित भन्दा राम भगवानले यस्तो कृपा गर्नुभयो, सबैसित मिल्नुभयो। सबैलाई लाग्यो राम भगवानले मलाई जति प्रेम कसैलाई गर्नु न, हेर कति आदरसित मसित मिल्नुभयो जस्तो लाग्यो कि। सबैसित अत्यधिक सौहार्दपूर्ण उहाँको मिलन भएको छ। अनि दिन बित्दै जाँदा ततः शुभे दिने लग्ने सुमुहूर्ते रघुत्तमम, 45 नम्बरको श्लोक। शुभ दिन आयो, सुमुहूर्त आयो, आनया मास धर्मज्ञो रामम सभ्रातृकम तदा, राम भगवानलाई पनि श्रृङ्गार गर्न थालियो, यता मण्डप पनि बनाउन थालियो जहाँ विवाह गराउने। त्यो मण्डप बनाउँदाखेरि ब्रह्मा विष्णुलाई लाग्यो हामी पनि जानुपर्दछ, मण्डप बनाउनु पर्दछ। ब्रह्माजीहरू पनि सृष्टि केही चाहियो भने म बनाउँछु भनेर आउनुभएको थियो। आउनु त भयो ब्रह्माजी, तर आफूले बनाएको चिज देख्नु भएन, किनकि मैले बनाएका चिजबाट बनेको छैन, यो त विलक्षण अलौकिक पदार्थबाट बनिरहेको छ मण्डप। यो देखेर मण्डपे सर्वसौभाड्य मुक्ता पुष्प फलान्विते इत्यादि प्रकारले मण्डपलाई सजाइएको छ। ब्रह्माजीहरूलाई लाग्यो अब के गर्ने होला, हामीले त सेवा नै आएन कि, हामी त सेवा गरौँला हैन, खाल्टो खनौँला, कहाँ आफैले बनाएर राम्रो सुन्दर केराको थम्बा बनाउँला इत्यादि प्रकारले सजाउँला भनेर आएको, हामी आउनुभन्दा पहिल्यै मैले बनाएका भन्दा पनि देदीप्यमान पदार्थहरूबाट यहाँ श्रृङ्गार भइरहेको छ। महादेवजी नजिकै हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्छ हे ब्रह्माजी के चिन्तन गर्नुभएको छ, कसको विवाहमा आउनुभएको छ थाहा छैन, यो जगतपति भगवान नारायणको विवाह हुँदैछ, त्यो बेलामा हजुर उत्पन्न नै हुनुभएको थिएन। ब्रह्माजी महादेवजीले भन्नुहुन्छ क्या, कसको विवाह हुँदैछ? जगतपति नारायणको, हामी सबैको बुवा भगवान रामको विवाह हुँदैछ, अनि हाम्रो बुवाको विवाहमा हामीले आफूले बनाएको चिज खोज्दा पाइन्छ? हैन? एउटा सानो बालक रहेछ कि, आमा बुवाले पुरानो एल्बम निकालेर हेर्न थाल्नुभयो विवाहको, अनि त्यसले पनि देख्यो, आमालाई पनि देख्यो, बालाई पनि देख्यो, हजुरबालाई पनि देख्यो, हजुरआमा सबैलाई देख्यो, अनि रुन थाल्यो। अरे किन रोएको छस् भन्दा तपाईँको विवाहमा म किन छैन, मेरो फोटो किन खोज्नु भएन? त्यस्तै प्रकारले यहाँ पनि ब्रह्माजीले भन्नुहुन्छ तिमी उत्पन्नै भएका थिएनौ, यो त साक्षात् नारायणको विवाह हुँदैछ भनेर एउटा भाव प्रकट गर्नुभएको छ। अनि सबै व्यक्तिहरू वेद विद्वि सुसम्बाधे ब्राह्मणे स्वर्णभूषितै, ब्रह्मा विष्णु महेशलाई लाग्यो परमात्माको जति नजिक बसेर त्यो अलौकिक आनन्दलाई प्राप्त गर्दछौँ त्यति नै राम्रो हुन्छ भनेर अब नजिक बस्नलाई के गर्नुपर्छ? ब्राह्मण बन्नुपर्छ।
के भन्नुपर्दछ, ब्राह्मण बन्यो भने नजिकै यज्ञ मण्डपमा बस्न पाइन्छ भनेर सबै ब्राह्मण बनेर यज्ञ मण्डपमा घुसेका छन्। सूर्यादि इन्द्रादि सबै देवी देवताहरू ब्राह्मण बनेका छन्। अब राम भगवानलाई वरको रूपमा श्रृङ्गार गरिँदैछ। कामदेवलाई लाग्यो राम भगवान वर बनेर हिँड्दै हुनुहुन्छ, म घोडा बन्नुपर्दछ भनेर अगाडि आएका थिए। भगवान शङ्करलाई देखेर डराए, किनकि भगवान शङ्करले जलाइदिनुहुन्छ, जहिले पनि भेट्टाउनुहुन्छ, तेस्रो नजर खोलेर के गरिदिनुहुन्छ, जलाइदिनुहुन्छ। अब के गर्ने होला? होइन, भगवान रामलाई बोकेको बेलामा त मलाई जलाउन सक्नु हुँदैन भनेर कामदेव घोडा बनेर आएका छन्। भगवान राम वरको रूपमा आज अलौकिक अद्भुत लागिराख्नु भएको छ। सबै देवी देवताहरू आफूलाई धन्यभागी सम्झेका छन्, सबै नगरका वासीहरूले आफूलाई धन्यभागी सम्झेका छन्। हाम्रो आँखा परमात्माले बनाएर आज यी आँखा सफल भए, यस्तो परमात्मालाई हामीले वर रूपमा वरण गर्न पाएका छौँ। हो, भगवान शङ्करका पाँचवटा मुख थिए, पाँचवटा मुखमा एउटा मुखमा तीनटा नयन छन् भगवान शङ्करका। 15वटा नयनद्वारा भगवान शङ्करले रामजीको त्यो वर रूपको आनन्द लिइराख्नु भएको छ। हो, ब्रह्माजीले आफूलाई ठगिएको महसुस गर्नुभएको छ। मेरा जम्मा आठवटा मुख, के अरे चारवटा मुख छन्, आठवटा आँखा छन्, मैले भन्दा धेरै के अरे नारायणले के अरे भगवान शङ्करले आनन्द लिइराख्नु भएको छ। मेरो एउटा मुख काटिदिएको हुनाले आज म ठगिएको महसुस गरेको छु भनेर ब्रह्माजी आत्तिनु भएको छ। मैले नि मेरा नि पाँचवटा भएका भए, मैले पनि त्यो गल्ती नगरेका भए, महादेवले मेरो पनि एउटा मुख नकाटिदिएका भए, मैले पनि आज 10वटा नेत्रले त पान गर्न पाउँथेँ। यता कार्तिकेय प्रसन्न छन्, ठिकै छ, म 6वटा मुख छन्, मेरा 12वटा आँखा छन्, 12वटा आँखाबाट उनले आनन्द लिइरहेका छन्। यो बेलामा सबैभन्दा धेरै आनन्दित कोही छन् भने इन्द्र छन् के। उनका आँखा कतिवटा छन्? हजारवटा आँखा छन्, होइन? अहिल्यासित के के गर्दाखेरि गौतम मुनिले पहिला भग बनोस् भनेर जुन खाल्टोमा त डुबेर आएको छ, आसक्त भएर आएको छ, त्यही खाल्टै खाल्टा बनाउनु तेरा भनेर श्राप दिनुभएको थियो। कालान्तरमा कुनै घटना भएपछि ती खाल्टाहरू मतलब त्यो भग भाग के भएको थियो, आँखा बनेका थिए। त्यही भएर इन्द्रको कतिवटा आँखा छन्? हजारवटा आँखा छन्। उनले हजारवटा आँखाबाट आनन्द पान गरिरहेका छन्। हो, यसरी परमात्माको सबैले वर रूपको दर्शन गरिरहेका छन्, आफूलाई अहोभाग्य भाग्यशाली मानिरहेका छन्। अब त्यो लिएर आउँछन्, आउँदाखेरि यतापट्टि उ गर्छन्, पर्छिन्, के भन्छन्, पर्सिनी, पर्सिनी बेला आएको छ। भगवान रामको पर्सिनी बेलामा गान गर्ने प्रचलन छ। ओहो, हामीले पनि गान गर्न पाए हुन्थ्यो। यो देवी भगवती सीता लक्ष्मी भन्दा इत्यादि प्रकारले बसेर फाइदा छैन भनेर इन्द्रकी पत्नी शची, भगवान ब्रह्माकी पत्नी सरस्वती इत्यादि अथवा विष्णुकी पत्नी जति पनि छन् ती सबैले के गरे, नारीको रूप धारण गरेर त्यो पर्सिन गर्ने बेलामा, पर्सिनी बेलामा गान गरिरहेका छन्। अलग अलग रूप धारण गरेर त्यही भित्र घुसेर भगवान श्रीरामलाई नजिकैबाट, पर्सिनी बेलामा नजिकैबाट त्यो देदीप्यमान रूपको आनन्द लिनको लागि सबै देवीहरू के गरेका छन्, विभिन्न रूप धारण गरेर, छद्मवेश धारण गरेर ती गाउनीहरू व्यक्तिको भिडमा गएर उनीहरूले नि गान गर्दैछन् परमात्माको र त्यसको आनन्द लिँदैछन्। यस्तो देदीप्यमान यहाँ आनन्दको वर्णन गरिएको छ। वशिष्ठं कौशकेयं चैव सदानन्द पुरोहित यथाक्रमं पूजयित्वा रामस्यो भयपार्श्वयो। सदानन्द जो पुरोहित हुनुहुन्थ्यो उहाँले वशिष्ठ ऋषि र विश्वामित्र ऋषिलाई पनि पूजन गरेर राम भगवान जहाँ यज्ञ मण्डपमा बस्नुभएको थियो तिनलाई दायाँ बायाँ राखिदिनु भयो अरे। यथाक्रमं पूजयित्वा रामस्य उभय पार्श्वयो, रामजीको दुईटै पार्श्वभन्दा नजिकै राखिदिनु भएको छ। बीचमा राम भगवान हुनुहुन्छ, नजिकै एकतिर वशिष्ठजी महाराज हुनुहुन्छ, अर्कोतिर विश्वामित्रजी महाराज हुनुहुन्छ।
यसरी अग्नि प्रज्वलन गरियो। पूर्वका अलिअलि विधि भइसकेपछि अनि सदानन्द भन्नुहुन्छ सीताजीलाई मण्डपमा ल्याइयोस्, हैन। अनि सम्पूर्ण रत्नहरूबाट विभूषित हुनुभएकी भगवती सीतालाई सभामा ल्याइएको छ। सभामा ल्याएर सबै देवी देवताहरू अझै चकित भएका छन् भगवती सीताको त्यो रूप लावण्यलाई देखेर, त्यो श्रृङ्गार आभूषणहरूलाई देखेर। अनि दुवैबाट गौरी गणेशको पूजन गराइन्छ पहिला, त्यसरी पूजन गराइयो। विधिवत पूजन गर्दै अगाडि कन्यादानको प्रसङ्ग आएको छ। यहाँ दृष्टान्त दिने कोसिस गरिएको छ। जसरी सागरले लक्ष्मीलाई विष्णुलाई वरण गरिरहँदा आनन्दित भएका थिए, त्यस्तै प्रकारले आज जनकजी आफ्नी कन्या सीतालाई रामजीको हातमा समर्पण गरिरहँदा अत्यधिक प्रसन्न हुनुभएको छ। त्यसपछि फेरि पूजा सभार्यो जनक प्रायाद रामम राजीवलोचनम पादौ प्रक्षाल्य विधिवत पादलाई प्रक्षालन गर्नुभएको छ। त्यो जललाई मूर्धनि धारायत आफ्नो शिरमा लगाउनु भएको छ। जुन जल भगवान शङ्करले आफ्नो शिरमा लगाउनुहुन्छ, भगवान विष्णु नारायणको पाद प्रक्षालन गरेर ब्रह्माजीले लगाउनुहुन्छ, मुनिहरूले लगाउँदछन्। या धृता मुनि मूर्धनि सर्वेण भनेको भगवान शङ्करले, ब्रह्माजीले, मुनिहरूले धारण गर्नुहुन्छ। त्यस्तै प्रकारले आज जनकजीले भगवान रामको चरण प्रक्षालन गरेर आफ्नो शिरमा राखिरहँदा ओहो, मलाई त मतलब आफूलाई भगवान शङ्कर जस्तै, मुनिहरू जस्तै, ब्रह्मा जस्तै मानिराख्नु भएको छ। मैले पनि त्यो अहोभाग्य प्राप्त गर्ने, जो अहोभाग्य महादेवले प्राप्त गर्नुभएको थियो, ब्रह्माजीले प्राप्त गर्नुभएको थियो, मुनिहरूले प्राप्त गर्दथे, त्यो भावलाई मैले पनि आज प्राप्त गरेको। ततः त्यसपछि सीताम करे धृत्वा, सीताको हातलाई धारण गरेर साक्षतोदकपूर्वकम अक्षता जौ तिल के के लिएर हो, सदानन्दजीले मन्त्र पढिराख्नु भएको छ। रामाय प्रददौ प्रीत्या, राम भगवानलाई समर्पण गरिदिनु भएको छ। पाणी ग्रह विधान त, पाणी ग्रहण जो विधान छ, कन्यादान दिने जसरी विधान छ, त्यो विधानपूर्वक यहाँ पनि वरण गरिएको छ। सीता के भन्नुभएको छ भने धीयते मे सुता तुभ्यम राम प्रीतो भव रघुत्तम, हे रघुत्तम, मेरो आफ्नै प्राण स्वरूपा भगवती सीतालाई हजुरको चरणमा, हजुरको हातमा समर्पण गर्दैछु, हजुरले प्रसन्न भएर स्वीकार गरिदिनुहोस्। इति प्रीतेन मनसा सीताम राम करे अर्पयन। यसरी भगवान रामको हातमा जनकजीले सीताजीको हातलाई राखिदिनु भएको छ। मुमोद जनको लक्ष्मीम क्षीराब्धि रिव विष्णवे, जसरी विष्णुलाई समर्पण गर्दा सगर प्रसन्न हुनुभएको थियो, त्यस्तै प्रकारले आज रामजीको विवाह भइरहँदा जनकजी पनि प्रसन्न हुनुभएको छ। विवाह कार्यक्रम अगाडि बढिरहेको थियो, सबैलाई ध्यान आयो सीताजीकी बहिनी जो उर्मिला छिन्, यिनको पनि त कहीँ न कहीँ विवाह गर्नु पर्यो हैन। आज यस्तो सुवर्ण अवसर छ भने तदेव लग्नम सुदिनम तदेव, भगवान रामको आज विवाह हुँदैछ, आज जस्तो सुयोग्य दिन कहिले पनि मिल्दैन। विवाहको मुहूर्तै छैन भने पनि रामजीले विवाह गरेको दिन त्यसै विवाह गर्नुहुन्छ कि? विवाहको मुहूर्तै छैन भने पनि सीता विवाहको दिन त्यसै विवाह गर्नुहुन्छ। त्यस्तै प्रकारले आज साक्षात् परमात्माको विवाह भइरहेको बेलामा यिनकी जो बहिनी छन् उर्मिला, तिनको पनि विवाह गरिदिनु पर्यो भनेर चिन्तन गर्दै हुनुहुन्थ्यो। उतापट्टि कुशध्वजका पनि दुईटा कन्याहरू थिए, माण्डवी र श्रुतकीर्ति। अनि यता दशरथजीका पनि चारवटा पुत्र भए, यिनीहरूको पनि चारवटा कन्याहरू भए। यसरी अब सब यिनीहरूलाई नै आजै विवाह गरौँ भनेर गुरुहरूले बसेर निर्णय गर्नुभएको छ। हेर्नु नि, यहाँ लेखिएको छ, गुरुहरूले बसेर निर्णय गर्नुभएको छ। गुरुहरूले बसेर निर्णय गरेपछि सबै व्यक्तिहरूले स्वीकार गरेका छन्, गुरुदेव हजुरले भन्नुहुन्छ भने ठिक छ। यता जनक पनि प्रसन्न हुनुभएको छ, उता शिरध्वजजी कुशध्वज पनि प्रसन्न हुनुभएको छ।
यता दशरथजी पनि प्रसन्न हुनुभएको छ, यस्तो यो सुवर्ण अवसर फेरि प्राप्त होला नहोला, आजै यिनीहरूको विवाह गर्नु पर्यो भनेर फेरि विधिवत जहाँसम्म विधि पुगेको थियो त्यहाँ विधिलाई रोकेर अनि फेरि पाणी ग्रहण संस्कारदेखि लिएर सबै संस्कार गर्दै धुमधामसित विवाह गरिएको छ। रामको सीतासित विवाह भएको छ, लक्ष्मणको उर्मिलासित विवाह भएको छ, अनि भरतजीको यी कुशध्वजकी कन्या जो माण्डवी थिइन् ती माण्डवीसित विवाह भएको छ। अनि शत्रुघ्नको कुशध्वजकी जो कान्छी छोरी श्रुतकीर्ति छन् ती श्रुतकीर्तिसित विवाह भएको छ। उर्मिलाम सौरसीम कन्याम लक्ष्मणाय ददौ मुदा। जनकजीले आफ्नै हातद्वारा आफ्नी सानी उर्मिलाई छोरी उर्मिलालाई पनि लक्ष्मणलाई दिनुभएको। तथैव श्रुतकीर्ति च माण्डवीम भ्रातृकन्यके, आफ्ना भाइका कन्याहरूलाई पनि भरताय ददौ एकाम शत्रुघ्नाय अपराम ददौ, एउटा भरतजीलाई दिएको छ, अर्को शत्रुघ्नजीलाई समर्पण गरिएको छ। ततो वशिष्ठ अब्रवीत वशिष्ठाय विश्वामित्राय मैथिल जनक स्वसुतो दत्तम नारदेना विवासितम। त्यसपछि विवाह सम्पन्न भएपछि मिथिलापति महाराज जनकले आएर वशिष्ठ र विश्वामित्रलाई राखेर एउटा पुरानो घटना सुनाउनु भएको छ। मैले भूमिको पवित्रता गर्नको लागि हल चलाइरहेको थिएँ। त्यो बेलामा हलको जो चुच्चो भाग हुन्छ नि त्यसलाई सीता भन्छ नि, त्यो सीता भाग चुच्चो भाग, फालीको चुच्चो भागलाई के भन्छन्? सीता, सियो भन्छन्, नेपालीमा सियो भन्छन्, संस्कृतमा त्यसलाई सीता भन्छन्। त्यो सीता भाग गएर कुनै बाक्सामा अड्कियो। बाक्सामा अड्किएपछि मैले त्यहाँ निकालेर हेरेको त बाक्साभित्र मैले भगवती यिनलाई भेट्टाएको थिएँ। म अत्यधिक प्रसन्न भएँ अनि आफ्नी धर्मपत्नीलाई ल्याएर दिएको थिएँ। त्यो दिनदेखि हामीले आफ्नी प्राणभन्दा पनि धेरै यिनीलाई सम्मान र पूजा गरेका छौँ, एकदम सम्मानसित राखेका छौँ, हैन, सुखपूर्वक यिनलाई राखेका छौँ भनेर। अनि एक दिन मैले सीताजीको सेवा गरिरहेको थिएँ, नारदजी आउनुभयो ठुलो वीणा बजाउँदै, अनि उहाँले नै स्वयं आएर यो पावन प्रसङ्गलाई श्रवण गराउनु भएको थियो। हे जनकजी, भगवान विष्णु साक्षात् नारायण बनेर आउनुभएको छ, उहाँले नै सीताजीसित पाणी ग्रहण गर्नुहुनेछ भनेर पावन प्रसङ्गलाई श्रवण गराउनु भएको थियो। त्यो प्रसङ्गलाई आज मलाई याद आइरहेको छ भनेर जनकजीले वशिष्ठ र विश्वामित्रजीलाई यो पावन प्रसङ्ग श्रवण गराउनु भएको छ। अब त्यसपछि खाने बेला आयो। विवाह भएपछि खान्छ नि, खाने बेलामा हास्य परिहास हुन्छ, हाम्रा हुन्छ कि हुँदैन, हैन, त्यहाँ घन्टौँ लगाएर खान्छन्, हैन। यता पार्वतीजीले रामजीको हात समातेर अनि सीतालाई खुवाइदिन लगाउनु भएको छ। त्यो दिन आफै खुवाउँदैनन्, कसैले हात समात्न लगाउँछन् अनि उसले अर्कालाई खुवाउनु पर्ने हुन्छ। पार्वतीजी स्वयंले यो कार्य मैले गर्नुपर्दछ भनेर हत्तरपत्त एकदमै देदीप्यमान रूप बनाएर त्यहाँ बस्नुभएको छ। यति सुन्दरी कोही छन् भने यिनले नै खुवाउनुपर्छ भनेर सबै पछाडि परे कि सबैलाई लागेको छ कोही न कोही होलिन्। अब यतापट्टिकाले सोचेका छन् यिनकी पक्षकी होलिन्, राम पक्षकी होलिन्, अनि उताकाले सोचेका छन् सीता पक्षकी होलिन्। कसैले केही भनेकै छैन। पार्वतीजी अत्यधिक सुशोभित भएर अगाडि आउनुभएको छ अनि अगाडि बढेर रामजीको हात समातिहाल्नुभयो, हैन, समातेर सीतालाई खुवाउन लगाउनु भएको छ। राम भगवान्ले त खुवाउनु भएको छ। यो देखेर उता सरस्वती माता पनि छिटोमा छिटो अब सीताजीको हात समातेर रामजीलाई खुवाउने पालो आएको छ। सरस्वती माता पनि देदीप्यमान बनेर सीताजीको हात समातेर खुवाउने तयारी गर्दै हुनुहुन्थ्यो। सीताजीले आफ्नो मुख उठाउँदै उठाउनु, अब उठाएर यसो हेरेर खुवाउनु पर्ने हो, किन उठाउनु भएको छैन त नि? तुलसीदास भन्नुहुन्छ यो सीताजीको जो बाला लागेको थियो नि त्यो एकदम मणिमाणिक्यले विभूषित थियो कि त्यो मणिमा भगवान रामको प्रतिकृति देखिएको थियो कि यसरी हेर्दाखेरि भगवानको मुखाकृति देखिएको थियो। अब मुख उठाउने हो भने त त्यो मुखाकृति छुट्छ हो। यहाँ त जसरी पनि हेर्न पाइएको छ, लज्जाको अनुभूति भएको छैन। अब भगवान रामलाई हेर्न सकिँदैन, लज्जा अनुभूति हुन्छ। भगवान सामने हुनुहुन्छ, नजिकै हुनुहुन्छ, तर सीताजीले हेर्न सकेकी छैनन्। तर आफ्नो बालामा भगवान रामको जो प्रतिमूर्ति देखिएको छ त्यसलाई छोड्न सकेकी छैनन्। अनि सरस्वतीले कडा परिश्रमपूर्वक सीताजीलाई त्यहाँबाट निकालेर अनि फेरि खुवाउनुहुन्छ। यस्तो हास्य प्रयास भइरहेको छ। अब मिथिलाका नारीहरूले अब त्यहाँ गाली गर्दछन्, गाली दिने चलन हुन्छ क्या, त्यहाँ गाली गर्दछन्। दशरथलाई विशेष गरेर गाली गर्नुपर्दछ, मतलब रामजीका बुवाहरूलाई, त्यो परिवारलाई खुब गाली गर्नुपर्छ। त्यो बेला रामजीलाई लाग्यो अब यिनीहरूले नजाने के के भनेर गाली गर्छन् भनेर, एकदम कतै हेर्नुभएको थिएन, सावधान हुनुहुन्थ्यो। अब गाली गर्ने बेला भयो, अब के के भनेर गाली गर्ने, को को रिजन गाली गर्ने भने यसरी हेर्नुभएको थियो। ती सबै स्त्रीहरू मुग्ध भए। गर्नुपर्ने थियो दशरथलाई गाली, सबैले गाली कसलाई गरे? जनकलाई गाली गर्न थाले कि अयोध्यापतिलाई गाली गर्नुपर्ने थियो। रामजीको त्यो रूप माधुर्यमा मुग्ध भएको हुनाले जसलाई गाली गर्नुपर्ने थियो उसलाई गाली नगरेर आफ्नै राजा जो मिथिलाधीशलाई गाली गरेको देख्दा यता देववृन्दहरू सबै समाजहरू ए के गरेका छौ तिमीहरूले भन्दै आनन्दित भएका छन्। यसरी प्रेमपूर्वक विवाह सम्पन्न भएको छ। 6 महिनासम्म जन्ती कहाँ बसेका छन्? एक दिन होइन, दुई दिन होइन। पहिला पहिला हाम्रो पाला त बेलुका जान्थे, रातभरि बस्थ्यो, अर्को दिन भोलि बस्न पाइन्थ्यो होइन। आजभोलि त त्यो पनि पाइँदैन। 2-4 घन्टामै अझ पण्डितलाई एकदम टाइट गर्छन्, छिट्टो विवाह गराउनुपर्छ भनेर। छिट्टो विवाह आजभोलि यहाँ त होइन, भारततिर के हुन्छ भने जति छिट्टो विवाह गराउनुहुन्छ त्यति धेरै ठुलो दक्षिणा दिन्छ भने हामीले फोटो खिच्ने बेला बिचबिचमा हटिदिनु पनि पर्छ। दुईवटा शर्त गराउँछन् कि पूजाको विधि एउटा ऊ मात्रै भएको छ। त्यो बेला 6 महिनासम्म उत्सव मनाइएको थियो हो। दशरथजीलाई लाग्दथ्यो होइन यसरी त व्यवहार हुँदैन, जानुपर्दछ भनेर फेरि अगाडि बढ्नुहुन्थ्यो भन्नलाई, हे जनकजी हामीलाई छुट्टी गरिदिनुहोस्, हामी जान्छौँ। तर फेरि जनकजीले भन्नुहुन्छ भगवान् यसरी नभन्नुहोस् न, कहाँ किन जानु पर्यो, यो आफ्नै घर मान्नुहोस् न। अनि त्यो वचनमा फेरि विवश भएर बस्नुहुन्थ्यो, फेरि जानुहुन्थ्यो, फेरि विवश भएर बस्नुहुन्थ्यो। त्यो प्रेमको धागोले बाँधेर राखेको थियो अरे। केले बाँधेर? प्रेम रज्जुले बाँधेर राखेको थियो। त्यही भएर भनिन्छ नि, प्रेम रज्जुभन्दा ठुलो कुनै पनि रज्जु हुँदैन। दारु भेद निपुणोपि षडङ्ग्री निष्क्रियो भवति पङ्कज कोशे। एउटा भँवरो हुन्छ, काठलाई पनि भेदन गर्न सक्छ, पुवाल बनाउन सक्दछ, त्यति बलियो हुन्छ। अनि एउटा कमलमा गएर सुगन्धको परागको आनन्द लिइरहेको बेलामा बिस्तारै बिस्तारै सूर्य अस्त हुँदा त्यो पनि बन्द हुन्छ भित्रै। अनि त्यसलाई छेदन गरेर निक्ल्न सक्थ्यो कि सक्थेन? सक्थ्यो, तर पनि निक्लिँदैन, किनकि उसित प्रेम छ, कमलसित प्रेम छ। काठलाई पनि पुवाल पार्न सक्ने एउटा भँवरो जसरी प्रेम बन्धनले बाँधिदिँदा एउटा निष्क्रिय भवती पङ्कज कोशे, त्यो पङ्कज कोषमै बाँधिन्छ, हात्ती आएर कुल्चेर बरु मर्छ तर उसलाई खोलेर जाँदैन। यस्तो हुन्छ प्रेमको धागो होइन। त्यही भएर एकचोटि सूरदासजी कुम्भ नुहाउन जानुभएछ, सबै जान्छन् म पनि जानु पर्यो भनेर। कुम्भ नुहाउन जाँदाखेरि अब खाल्टा बनाएका हुन्छन् क्या बिचबिचमा, त्यो खाल्टामा गाङ्गाङ्गै पर्नुभएछ, आँखा त देख्नुहुन्थेन, भित्रै बसेर भगवान्को साधना गरिराख्नु भएको छ कृष्ण कृष्ण भनेर। राधिकाबाट सह्य भएन, रुक्मिणीबाट सह्य भएन, हे भगवान् जानुहोस् निकालिदिनुहोस्, कसैले निकालेनन् भनेपछि भगवान् श्रीकृष्ण आउनुभएको छ निकाल्नको लागि। मेरो भक्त खाल्टामा पऱ्यो, कसैले हेर्दैनन्, भित्रै बसेर के गरेको छ, गान गरिरहेको छ। अब त भोक आयो, प्यास आयो, प्यासो भयो। अनि यसरी समात्नुहुन्छ, ल सूरदास आऊ भनेर हात दिनुभयो। अनि सूरदासले भगवान्को हात समाते, हात समाते निकालिदिनु भयो भने तानेर निकालेपछि सूरदासले च्याप्प समाते जानै दिएन नि। यस्तो भगवान्ले कसरी फुत्काएर अलिकति अगाडि बढ्नुभएको थियो, फेरि आएर खसे। अरे यो त फेरि खसे, अन्ध भएको हुनाले जानु पऱ्यो भने फेरि आउनु भगवान्ले।
देऊ सूरदास। भगवानको हात समात्दा यस्तो आनन्द आएको छ। अनि भगवान छोडेर जब जानुहुन्छ सूरदासलाई अत्यधिक पीडा हुन्छ, त्यो आनन्द फेरि पनि लिनु पर्यो भने फेरि आएर खस्नुहुन्छ। होइन, यो बुढोले त के गर्न थाल्यो, बारम्बार खस्दछ, अलिक टाढा लगेर राखिदिनु पर्यो भनेर चाहिँ सूरदासलाई समात्नुभयो। अनि धेरै टाढासम्म डोराएर लानुभयो कि खाल्टोभन्दा। सूरदासलाई लाग्यो अब भगवान्ले छोड्नुभयो भने नजिकै खाल्टो त छैन, अब त आउनुहुन्न, अनर्थ हुन्छ, यो आनन्द मैले पाउने छैन, के गर्ने होला भन्दा यसरी समात्नुभयो थियो, यो हातले पनि समात्नुभयो। सूरदासले दुईवटा हातले समातिदिनु भयो, जान पाउनुहुन्न भगवान्, यति आनन्द आइरहेको छ हजुरलाई समात्दाखेरि हजुर छोडेर जान पाउनुहुन्न भन्दा भगवान्ले जबरजस्ती गर्न थाल्नुभयो। सूरदासले भन्दछन्, बायाँ छुडाके जात हो भगवान्, निर्मल जानो मोए, मलाई बुढो जानेर, बलशाली छैन भन्ने जानेर हेपेर यता र उता मरक र मुरक पारेर जाँदै हुनुहुन्छ हजुर, तर मैले पनि हजुरलाई बलियो मान्दिनँ कि हजुरले मलाई बलियो मान्नुहुन्न, बुढो मान्नुहुन्छ, जबरजस्ती गरेर हात निकालेर जान चाहनुहुन्छ, तर मैले पनि हजुरलाई बलियो मान्दिनँ, हृदयबाट निक्लेर जानुहोस् अनि बल्ल सबल मानु मै तोए, हृदयबाट यदि निक्लेर जानुहोस् त सक्नुहुन्छ, हात छोडेर त कोही पनि निक्लेर जान सक्छ। हृदयात यदि निष्क्रान्ति पौरुष्यम गणयामि ते, हृदयबाट निक्लेर जान सक्नुहुन्छ भने यो हात छोडेर किन जाँदै हुनुहुन्छ भनेर यसरी भगवान्लाई सूरदासले भनेका थिए। तिनै सूरदास कालान्तरमा भजन गरिरहेका थिए एउटा जङ्गलमा बसेर। भगवान् कृष्णलाई लाग्यो, हेर्न राधा, म तिमीलाई सूरदास एउटा बुढो छ, कसरी भजन गर्दछ म देखाउँदछु भनेर लिएर आउनुभएको थियो। तर ध्यान दिनु है, यो बुढो अत्यधिक खतरनाक छ, कहिले समात्यो भने छोड्दै छोड्दैन। मलाई एकचोटि समातेको थियो, यसरी पेटभरि मलाई भनेको थियो त्यसले, नजिकै नजानु, अलि टाढा टाढाबाट सुन है भनेर राधालाई भगवान्ले सम्झाइराख्नुभएको थियो। सूरदासले गान गरिरहेका छन्, राधा अत्यधिक आकृष्ट हुँदै अत्यधिक आकृष्ट हुँदै एकदम नजिक पुग्नुभयो। सूरदासलाई लाग्यो नजिकै आइरहेको छ सुगन्ध, नजिकै हुनुहुन्छ जस्तो लागेर च्याप्प हात समाते। हात समात्दाखेरि राधा भगवतीको हात समात्थेन त बाला समात्थ्यो। राधा भगवतीले त हात निकालेर जाँदाखेरि हात त निक्लियो, बाला रह्यो। के रह्यो सूरदाससित? बाला रह्यो। बाला रहेपछि राधिका भन्नुहुन्छ, हे सूरदास, त्यो कृष्णले दिएको उपहार हो, म अरू सबै चिज दिन सक्दछु, त्यो दिन सक्दिनँ, त्यो देऊ न भन्दा सूरदास भन्नुहुन्छ, मैले तिमीलाई दिएँ, अर्की स्त्री आएर कसैले भन्यो नि यो मेरो थियो किन दिनुभयो भने मैले के गरौँला? राधा भन्दछिन् म एक्लै छु, अरू कोही छैन। तुलसीदासजी भन्नुहुन्छ म अन्धो छु, केही जान्दिनँ। हो, यदि बाला चाहिन्छ भने आँखा दिनुहोस्, म हेर्छु हजुरभन्दा अरू कोही छ कि छैन, किनकि मेरो आँखा छैन, मैले देख्न सक्दिनँ। भनेपछि राधिका रुँदै कराउँदै, हे भगवान्, हजुरले केही दिनुहुन्न, हजुर जस्तो दरिद्री कोही छैन, बल्ल तल्ल एउटा बाला दिनुभएको थियो, त्यही बाला पनि सूरदासले लिएर बसेका छन्। भगवान्ले गाली गर्नुभयो, पहिल्यै भनेको थिएँ नि मैले नजिकै नजाऊ भनेर। अब जे भयो ठिक छ, जान्छु। गएपछि सूरदासलाई भनिन्छ, हे सूरदास, बाला दिनु पर्यो भन्दा होइन, मैले कसको लिएको के लिएको मलाई थाहा छैन, मलाई आँखा दिनुहोस् अनि बाला दिन्छु। होइन, भगवान् सूरदासको भक्तिमा प्रसन्न हुनुभयो। हेर सूरदास, आँखा मैले दिएँ। सूरदासले पहिलोचोटि जीवनमा देखेका छन्। देख्दा के देखियो? माया देखिएन, साक्षात् परमात्मा र राधा रानीलाई देखेका छन्। आँखाबाट हर्षका आँसुहरू बहेका छन्। ओहो, यति देदीप्यमान रूप परमात्माको, मैले स्मरण त गर्थेँ, चिन्तन त गर्थेँ, आँखाले देख्न पाएको थिइनँ भनेर झर्ती आँखाबाट आँसु बगाएका छन्। भगवान् भन्नुहुन्छ, सूरदास, तिम्रो भक्ति देखेर अत्यधिक प्रसन्न भएको छु। आज म केही माग, जे माग्छौ त्यो दिन्छु। आज इन्द्रासन माग्यो भने पनि दिन्छु, भोग्य पदार्थ जे माग्छौ दिन्छु, वैकुण्ठ माग्छौ भने पनि दिन्छु, जे माग्छौ त्यही दिन्छु। आज माग तिमीले, तिम्रो भक्ति देखे म प्रसन्न भएको छु भनेर भगवान्ले प्रार्थना गर्नुभएको छ सूरदासलाई। सूरदास भन्दछन्, भगवान् मलाई अरू केही चाहिएन, यदि हजुर दिन सक्नुहुन्छ भने मेरो आँखा फेरि फुटालिदिनुहोस्, यही मलाई दिनुहोस्, अरू केही देख्दैन। अरे सूरदास, के माग्दैछौ तिमीले भन्दा जुन आँखाले मैले हजुरलाई देखिरहेको छु त्यो आँखाले म अब विषय देख्न चाहन्न।
हो, हजुरलाई मैले ढोका खोलेर आफ्नो भित्र हालिसकेको छु कि अब ढोका बन्द गर्न चाहन्छु। अब फेरि ढोका खुल्यो भने त हजुर कुनै पनि बेला निक्लेर जान सक्नुहुन्छ। भगवान मेरो आँखा फेरि फुटालिदिनुहोस् भनेर भगवानसित प्रार्थना गरेका छन् सूरदासले। भगवान विवश हुनुहुन्छ भक्त हो। त्यही भएर भगवानका यस्ता पावन लीलाहरू छन् कि एउटा सन्त वृन्दावनमा पुगेछन्, आँखा बन्द गरेर भगवानको भजन गरिरहेका थिए। गोपिनीले आएर सोध्दछिन्, हे सन्त के गरेका छौ? म निर्गुण निरीह परमात्माको ध्यान गरिरहेको छु भन्दा गोपीले भन्दछिन्, आँखा नखोले है, एकचोटि आँखा खोल्यो त्यही बेलामा गाई चराएर आउँदै गरेको भगवान् श्रीकृष्णलाई देख्यौ भने फेरि आँखा बन्द गर्न भुल्दछौ। जति बन्द गर्ने अहिले बन्द गर, जति निर्गुण निराकार परमात्माको भजन गर्ने अहिले गर। आँखा एकचोटि खोलेर परमात्मा देखियो भने फेरि तिमीबाट आँखा बन्द हुँदैन हो। तसर्थ भनेर उसले जान्छ। त्यस्तै प्रकारले परमात्माको यो देदीप्यमान रूपलाई देखेर जनकजी अत्यधिक प्रसन्न हुनुहुन्छ, यसलाई छोड्नै चाहनु हुँदैन। 6 महिनासम्म यसरी बराती बसेपछि भगवानलाई पनि लाग्यो हो, अयोध्याका व्यक्तिहरूले पनि हाम्रो प्रतीक्षा गरेर बसेका छन्। यी मिथिलाका व्यक्तिहरूले त सित त आनन्द भइरहेको छ, छोडेर जाने त इच्छा भएको छैन, के गर्ने होला? बुवाले गएर आफै भन्दाखेरि जनकजीले कहिले पनि बिदाई दिनुभएको छैन। अनि अब जनकजीले गएर वशिष्ठजीलाई भन्नुहुन्छ, वशिष्ठ गुरुदेव के गर्ने होला? विश्वामित्रजीलाई गएर भन्नुहुन्छ के गर्ने होला अब भन्दा, अब जनकलाई गएर भन्ने हो भने मान्दैनन् उनले पक्कै पनि, यसो गरौँ न भनेर गुरुहरू गएर सदानन्दसित उहाँ उतापट्टिका गुरुहरूसित संवाद गरेका छन्। यसरी व्यवहार चल्दैन, अब जानु पर्यो भनेर। अनि सदानन्दले गएर जनकजीलाई आज्ञा दिनुभएको छ, हे जनक तिमीले अब नरोक, छुट्टी देऊ, आज्ञा देऊ। अयोध्याका व्यक्तिहरू पनि भोकै प्यासे राम भगवान कहिले आउनुहुन्छ, सीता सीता आउनुहुन्छ रे, विवाह भएको भगवान रामको दर्शन गर्नको लागि कयौँ दिनबाट उपवास गरेर बसेका छन्, जहिलेसम्म भगवान राम आउनुहुन्न त्यो दिनसम्म खान्न भनेर। तसर्थ यसो नगर तिमीले भनेर सदानन्दले गएर जनकजीलाई भनेपछि अनि जनकजीले भन्नुभयो ठिक छ। चारैतिर समाचार पुग्यो, सबै नर नारीहरू दुखी भए। एक सखीले अर्की सखीलाई भन्दछिन्, हे सखी रामको रूप जति निहार्ने हो जति हेर्ने हो हेरिराख, भोलि जाँदै हुनुहुन्छ रे राम भनेर एक सखीले अर्की सखीलाई भन्दछिन्। सबै दुखी भएका छन्, भगवान राम जाँदै हुनुहुन्छ भन्ने थाहा पाएर। पठाउने गरदुवामा पठाउने सामग्रीहरू अत्यधिक गिन्ती गरिएको छ यहाँ धेरै। लक्षम एकम दासी नाम त्रिशतम ददौ, दासी सेवा गर्नको लागि 300 दासीहरू पठाउनु भयो, धन दौलत सब सामग्रीहरू पठाउनु भयो। यहाँ ठुलो चिन्तन गरिएको छ। यी सबै राखेर अब भगवान रामलाई विदाई गर्ने प्रसङ्ग छ। जब सीताजीलाई ल्याएर विदाई गर्न थालियो, सीताजीलाई विदाई गर्दाखेरि जनकजी अत्यधिक विह्वल हुनुभएको छ। सीता बिलोकी धीरता भागी। जनकजी सबै प्रजाको बिचमा हुनुहुन्छ, यसरी चित्कार गरेर रुनुहुन्थेन यो बेला। कि घरमा ठुला ठुला घटना घट्छन्, नघट्ने होइनन्, तर घरको मूल मान्छे के गर्नुपर्छ? रुन हुन्न कि ऊ पनि रुन चाहेको हुन्छ। आमा बुवा हो, सबैलाई गाह्रो हुन्छ घरमा। मानौँ न कोही ठुलो व्यक्ति बित्यो भने त्यहाँको ठुलो मान्छे, हाम्रो बुवाहरू भनौँ, कोही ठुलो मान्छे ऊ पनि रुन चाहेको हुन्छ, तर म रोइदिएँ भने के हुन्छ होला भनेर उसले त्यो रोदनलाई सहेर बस्नुपर्दछ। बग्दै गरेका आँसुलाई पनि नदेखाइकन बस्नु सक्नुपर्दछ। अनि बल्ल त घरको मूल मानी मान्छे। त्यस्तै प्रकारले जनक बसिदिनु पर्ने थियो, आज विभत्स रूपले राजा भएर पनि प्रजाको सामने रोइदिनु भएको छ। जब राजा यसरी रोयो भने प्रजा कसरी रुन्छन् होला? सिय बिलोकी धीरता भागे, हे सीता तिमीलाई विदाई गरिरहँदा मेरा आँखाबाट आँसु रोकिएका छैनन् भनेर। कहे कहावत परम विरागी, परम वैराग्य छन्, नाम रूपलाई मिथ्या मान्दछन्, राम रूप नाम रूपमा अल्झिँदैनन्, ठुला ज्ञानी हुन्, याज्ञवल्क्य अष्टावक्र जस्ता ठुला ठुला साधक सन्तहरूका शिष्य हुन् भनेर नाम कहलाएका आज जनकजीको हालत यो भएको छ।
नाम रूप आफूबाट टाढा भइरहँदा बिलख बिलख क्रन्दन गर्दै आवाज गर्दै रोइराख्नु भएको छ। कहे कहावत परम विरागी लिन्न राय उरलाई जानकी। जानकी भनेको सीताजीलाई आफ्नो काखमा राख्नु भएको छ, गला लगाउनु भएको छ, अँगालो हाल्नु भएको छ। मिटी महामर्यादा ज्ञानकी, ज्ञानको एउटा मर्यादा थियो, जो ज्ञानी थियो त्यो नाम रूपमा आजसम्म रोएको थिएन, त्यो मर्यादा थियो कि आज त्यो मर्यादा चकनाचुर भयो। ज्ञानी व्यक्ति नाम रूप देखेर रुँदैन भन्ने आजसम्म नियम थियो, त्यो नियम आज चकनाचुर भएको छ। मिटी महामर्यादा ज्ञानकी, ज्ञानी व्यक्ति पनि आज एकदम विभत्स रूपले रुनु भएको छ। अब सुनैना आएर सीताजीलाई उपदेश दिनुहुन्छ। मातरः शास्त्रलोचना आँसु छन् गहभरि, तर यो आँसुपूर्वक मैले सीतालाई विदाई गरेँ भने राम्रो हुँदैन भनेर लुकाउन चाहनुहुन्छ, लुक्दै लुक्दैनन् आँसु। कहिलेकाहीँ आँखालाई गाली गर्नुहुन्छ, ए ब्रह्माजी तैँले कस्तो आँखा बनाइस्, म सीतालाई नहेरिकन कुरा गर्न सक्दिनँ, यो अगाडि सीताकै अगाडि आँसु बगिराखेको हुन्छ, पछाडि कहीँबाट बगिदिने भयो नि हुन्थ्यो नि, अब हेर्नुपर्ने नि आँखाले होइन, अनि बगिदिने पनि आँसु आँखैबाट के समस्या भइरहेको छ। बडा आफूलाई सम्हालेर सीतालाई आलिङ्गन गरेर रुदतीम हो मातरः शास्त्रलोचना रोइरहेकी सीतालाई हैन, शुश्रूषण परा नित्यम रामम अनुव्रता, सासु ससुराको सेवा गर्नु अबदेखि ती सासु ससुरालाई तिम्रा आमा बुवा हुन्। हमेसा रामको अनुव्रत गर्नु भनेको रामजीले आज्ञा गर्नुभन्दा पूर्व नै पतिरुख लखी भनिन्छ कि रुख देखेर व्यवहार देखेर नै त्यसलाई अनुसरण गर्नु। पतिव्रतभन्दा ठुलो कुनै पनि तपस्या छैन। यो रहस्यलाई मैले जो सम्झाएको छु त्यो कहिले पनि नभुल्नु है सीते। तिष्ठ वत्से यथा सुखम, जसरी तिमीलाई आनन्द आउँछ त्यसै गरी बस। अबदेखि तिम्रो आमा बुवा भनेको दशरथ नै तिम्रा अब बुवा हुन्, कौशल्या आदि तिन तिनटा तिम्रा माताहरू छन्, रामजी तिम्रा पति हुन् र पतिव्रतभन्दा ठुलो कुनै पनि तपस्या छैन। यो कुरालाई कहिले पनि नभुलिदिए है भनेर सुनैनाजीले सीताजीलाई यसरी विदाई गर्नुभएको छ। विदाई गरेर सबै व्यक्तिहरू अगाडि लागिरहेका छन्। जनकजीको मन मान्दैन, पछि पछि दुकुर्नुहुन्छ। दशरथजी भन्नुहुन्छ हजुर फर्किनुहोस्। जनकजी भन्नुहुन्छ होइन, चोक नआइकन फर्किनु हुँदैन। नियम बनाउनुहुन्छ कि आफूले, चोक नआइकन फर्किनुहुन्न, चोकसम्म त पुऱ्याउँछु भन्नुहुन्छ। अनि चोक आएपछि फेरि दशरथजी रोकिनुहुन्छ, हे जनकजी हजुर फर्किनुहोस् भन्नुहुन्छ, एउटा बुटो नआइकन फर्किनु हुँदैन, बुटै आएको छैन अहिलेसम्म त। अर्को नियम बनाउनुहुन्छ कि। अनि अलि अगाडि पुगेपछि अरे बुटो आएपछि त फर्किनु पर्दछ, ल बुटो आयो फर्किनुहोस्। अझै पछि पछि दुकुर्नुहुन्छ, होइन होइन नदी नआइकन फर्किनु हुँदैन। छोड्ने व्यक्ति एउटा नदी आउनु पऱ्यो नि, नयाँ नियम बनाउनुहुन्छ। पछि पछि दुकुर्दै जानुभएको छ। वशिष्ठजीलाई लाग्यो, विश्वामित्रलाई लाग्यो। यसै गरेर जनकजी पछि पछि दुकुर्नु भयो भने ती रोइरहेका प्रजाहरूलाई गएर कसले सम्झाउला अब? हो, राम वियोगमा प्रजाहरू सबै चित्कार गरेर रोइरहेका छन्, कोही त चाहियो नि सम्झाउने व्यक्ति। जनकजी नै यसरी पछि पछि दुकुर्दिनु भयो भने यहाँ राम्रो हुँदैन भनेर वशिष्ठजी आएर जनकजीलाई सम्झाउनुहुन्छ, हे जनक अब ढिपी नगर, जाऊ प्रजालाई सम्झाउ, तिमी राजा हौ, तिमीले सम्झाएनौ भने कसले सम्झाउँछ र? रोइरहेका छन् प्रजाहरू, तिम्री धर्मपत्नी पनि रोइरहेकी छन्, सीता वियोग भएको हुनाले, रामजी आफूबाट टाढा भएको हुनाले जाऊ तिमीले सम्झाउनु पर्छ भनेर यसरी गुरुहरूले आएर जबरजस्ती, बरबस भनेको जबरजस्ती गरेर फर्काउनु भएको छ। जनकजी महाराज त्यसपछि फर्किनु भएको छ। अगाडि रामजी भगवान अगाडि बढेपछि अलिकति अपसगुन देखिन थाल्दछ, नराम्रा नराम्रा चिज देखिन थाल्दछ। दशरथजी आत्तिनुहुन्छ, भर्खरै हामीले यत्रो ठुलो उत्सव मनाएर आएका छौँ, यो बेलामा सगुन देखिनुपर्ने थियो, राम्रो पदार्थ देखिनुपर्ने थियो, यो नराम्रो पदार्थ किन देखिएका छन्? वशिष्ठजी अगाडि बढेर भन्नुहुन्छ, हे दशरथ, अपशगुन देखिएका छन्, तर हेर तिम्रो दायाँ भागबाट मृगहरू दगुरिरहेका छन्। मृगः प्रदक्षिणम यन्ति, दक्षिण मतलब दायाँ भागबाट मृगहरू दौडिरहेका छन्। यसबाट थाहा हुन्छ कि कुनै न कुनै अपशकुन आउनेवाला छ, तर त्यो अपशकुन आपद आउनेवाला छ, कष्ट आउनेछ, त्यो कष्ट छिटोमा छिटो पनि निवारण हुनेछ, यस्तो मलाई लागेको छ भनेर वशिष्ठजीले विश्वामित्रजीले सम्झाएपछि दशरथजी अलिकति धीर हुनुभएको छ। अब यो अपशकुन के भएको थियो अनि त्यसपछि के कष्ट आएको छ, त्यसको निवारण कसरी भएको छ, यसको चिन्तन आज नगरेर भोलि गरौँला। ओम हरिहर भगवानको, मर्यादा पुरुषोत्तम भगवान श्री रामको, देवघाट धामको,